हेलो साथीहरू, स्वागत छ तपाईले यो आजको यो भिडियोमा। साथीहरू, आजको यो भिडियोमा म तपाईहरुलाई केही टिप्सहरू बताउने छु अनि के के गल्ती तपाई गर्नुहुन्छ जसबाट तपाईको भिडियो भाइरल हुँदैन अनि कसरी भाइरल गर्ने त्यही टिप्सहरू बताउने छु यो भिडियोमा। त्यसैले भिडियोलाई बिना स्किप गरिकन पुरा एन्डसम्म हेर्नुहोला। अनि साथीहरू, भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरेर जानुहोला। अनि साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हाम्रो च्यानलको एउटा सदस्य बनिहाल्नुहोस्। अनि साथीहरू, भिडियो जुन हामीहरूको टपिक छ त्योतर्फ। साथीहरू, सबैभन्दा पहिला म तपाईँहरूको केही गल्तीहरू बताइरहेको छु, त्यो गल्ती गर्नुहुन्छ त्यसैले तपाईँको भिडियोहरू भाइरल हुँदैन। सबैभन्दा प्रथम गल्ती छ तपाईँले आफ्नै भिडियो पटक पटक हेरिरहनुहुन्छ। साथीहरू, तपाईँको जुन आफ्नै भिडियो छ त्यसलाई पटक पटक हेर्नु छैन। अपलोड गरेपछि एकचोटि हेर्न सक्नुहुन्छ, त्यसपछि तपाईँले आफ्नो भिडियोलाई हेर्नु छैन। यदि तपाईँले आफ्नो भिडियो हेर्न मन लागेको भने त्यसलाई डाउनलोड गरेर राखिदिनु होला अथवा सेभ गरिदिनु होला फोनमा, त्यसलाई अपलोडको टाइम। साथीहरू, अर्को गल्ती तपाईँ के गर्नुहुन्छ, भिडियोलाई आफ्नो डिलिट गर्नुहुन्छ। साथीहरू, यदि तपाईँ आफ्नो भिडियोलाई एउटा पनि भिडियोलाई डिलिट गर्नुभयो भने टिकटकलाई के लाग्छ, तपाईँको जुन यो क्रिएटर छ यसमा दम छैन यो क्रिएटरको भिडियोमा, त्यसैले भिडियोहरूलाई डिलिट गर्छ। अनि साथीहरू, टिकटक तपाईँको जुन भिडियो छ त्यो अघि फरीमा रिकमेन्ड गर्दैन। त्यसैले साथीहरू, तपाईँको आफ्नो भिडियोलाई एउटा पनि भिडियोलाई डिलिट गर्नु छैन। यदि तपाईँलाई भिडियो नराम्रो लाग्यो भने त्यसलाई प्राइभेट गरेर राख्न सक्नुहुन्छ। अनि साथीहरू, केही अर्को जुन पोइन्टहरू छन् जुन तपाईँ साथीहरू गर्नुहुन्न अनि त्यो पोइन्टहरूलाई तपाईँले गर्नु छ, त्यसलाई म जुन भनिरहेछु अनि तपाईँको भिडियो भाइरल हुने म तरिका बताइरहेछु। सबैभन्दा प्रथम तरिका साथीहरू, तपाईँले प्रत्येक भिडियोमा ह्यासट्याग लगाउनु छ। अरू तपाईँ के के लगाउनुहुन्छ त्यो थाहा छैन, तर तपाईँले कम्तीमा 5वटा जुन म यहाँ स्क्रिनमा सो भइरहेको होला त्यो ह्यासट्यागहरूलाई लगाउनु छ। साथीहरू, यो ह्यासट्यागहरूलाई अनिवार्यमै लगाउनै पर्छ। अनि साथीहरू, तपाईँले जुन अर्को ह्यासट्याग लगाउनु छ भने लगाउनु, लगाउनु छैन भने छाडिदिनु, तर साथीहरू यो ह्यासट्यागलाई लगाउनु पर्छ। अनि साथीहरू, जुन अर्को तरिका छ त्यो छ तपाईँले आफ्नो भिडियोलाई एकदमै सर्टमा 5 सेकेन्ड जतिदेखि लिएर 15 सेकेन्डसम्मको बिचमा अपलोड गर्नु छ। त्यसबाट के हुन्छ साथीहरू, तपाईँको जुन भिडियो छ त्यो पुरै देखिन्छ। टिकटकमा तपाईँको भिडियो जुन छ त्यसलाई पुरै देखिन्छ। पुरै देख्नलाई साथीहरू तपाईँको जुन छ वाच टाइम, वाच हुन्छ, फुल वाच हुन्छ भने टिकटक तपाईँको भिडियोलाई अरू पनि रिकमेन्ड गर्छ अरूजनाको पासमा। त्यसैले साथीहरू, तपाईँको जुन भिडियो छ त्यो सर्ट राख्नु छ एकदम 5 सेकेन्डदेखि लिएर 15 सेकेन्डको बिचमा। अनि साथीहरू, एकदमै सर्ट पनि राख्नु पर्दैन। अनि साथीहरू, जो अर्को ट्रिक छ त्यो साथीहरू हेर्न सक्नुहुन्छ, म जुन आफ्नो मोबाइलको स्क्रिनमा हेर्न सक्नुहुन्छ साइडमा, यहाँ आएर तपाईँले जुन आफ्नो छ त्यसको डाटा क्लियर गर्नु छ। यहाँ सेटिङमा आएर अरू त्यहाँ हेर्न सक्नुहुन्छ, स्क्रिनमा आएर गर्नु छ। अनि साथीहरू, तपाईँले जुन आफ्नो छ के गर्नु छ कि डाटालाई त्यो क्लियर गरेर अनि अपलोड गर्नु छ। अनि साथीहरू, अर्को ट्रिक के छ भने तपाईँले आफ्नो यस्तो फ्रेन्डहरूलाई सेयर गर्नु छ त्यो भिडियोलाई, जसले पुरा तपाईँको भिडियो हेरोस् अनि लाइक पनि गरेर जाओस्। यस्तो भिडियो यस्तो फ्रेन्डसम्म भेट्नुहुन्छ भने तपाईँको जुन छ के हुन्छ कि तपाईँको भिडियोमा एउटा कमेन्ट गर्छ अनि तपाईँको भिडियो भाइरल हुन्छ। तर साथीहरू, तपाईँ त्यस्तो फ्रेन्डसँग गर्नुहुन्छ, सेयर गरिदिनुहुन्छ अनि तिनीहरू देख्दैन, क्लिक गर्छ, लाइक गर्छ अनि हटिन्छ। त्यस्तो फ्रेन्डलाई नसेयर गर्नु। तपाईँ 5-10 जनालाई नै गर्नु, तर त्यस्तो फ्रेन्डलाई गर्नु जो पुरै हेरोस् भनेर त्यस्तो फ्रेन्डलाई गर्नु। अनि साथीहरू, भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनु, च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई अल। फेरि मिलौँ अर्को भिडियोमा नयाँ टपिकको साथमा। तबसम्मको लागि बाई।